हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ दर्शक कतै भ्लग। र यहाँ चाहिँ 3 नम्बर वडाको बाटो ठ्याक्कै पिण्डेश्वरी मन्दिर जाने बाटो चाहिँ एकदमै गम्भीर अवस्थामा रहेको हुँदाखेरि यहाँ चाहिँ हाम्रा यहाँको अटो चालक, टेम्पो चालकहरूले यसरी आफै बाटो खनेर आफै निर्माण यसरी भत्किएको बाटोहरूलाई पुर्दैछन्। तपाईँहरूको किन यो बाटोको भत्किएको बाटोलाई चाहिँ किन यसरी पुर्नुभएको? यो त स्थानीय सरकारले गर्छ होइन?
नगरेर हौ, नगरेर यहाँनिर आफै हामी लागि परेर भोलि बाबा चतुर्दशी
अनि तपाईँहरूले यसरी गरेर सम्भव हुन्छ त? अब तपाईँहरू दुई तिनजनाले यसरी सम्भव गरेर हुन्छ त? तपाईँहरूले एउटा स्थानीय सरकारमा गर्नु पर्थ्यो नि त, कि कस्तो?
केन्द्र सरकारले गर्छ, अब कहिले गर्छ गर्छ, त्यो बजेट छुटिसकेको छ, गर्छ बिस्तारै। यो चाहिँ हाम्रो अति नै गाह्रो, यहाँनिर दुर्घटना हुने सम्भावना धेरै भयो, धेरै नै खाल्टो छ, मान्छे हिँड्दा पनि खाल्टोमा लडेर हातखुट्टा भाँचिन्छ भनेर चाहिँ यसो दुलादुली चाहिँ भत्केको खाल्टोबाट चाहिँ टालेको।
हजुर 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 हजुर। ए, एकदम राम्रो काम रहेछ भनेपछि एकदमै स्थानीय सरकारले चाहिँ गम्भीर रूपमा यो ठाउँलाई चाहिँ बनाउनै पर्ने अवस्था रहेछ भनेपछि होइन? ठिकै छ, यो भिडियो चाहिँ स्थानीय सरकार हाम्रो 3 नम्बर वडा समक्ष पुगोस् है। हामी पनि केही प्रोसेस गर्छौँ यो बाटोको लागि र तपाईँहरूले पनि यहाँ एकदमै बाटो मर्मत गर्ने कार्य गर्नुभएको छ, एकदम राम्रो काम हो यो है। ल, तपाईँहरूको कामलाई एकदम सफल होस्, धन्यवाद, राम्रो काम रहेछ है।
हस्, हुन्छ।
हस्, हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको टेम्पो चालकहरूले यसरी यहाँ चाहिँ यसरी हाम्रा पिण्डेश्वरी मन्दिरका टेम्पो चालकहरूले बाटोलाई पुर्दैछन् र यो बाटो चाहिँ एकदमै गम्भीर पनि रहेको रहेछ र स्थानीय सरकारले यहाँ चाहिँ जानै पर्ने अवस्था रहेको रहेछ। यहाँ चाहिँ यस्तो यस्तो हेर्नुहोस्, तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ, यस्तो बिजोक रहेको छ। हेर्नुहोस्, यो बाटो एकदमै बिजोक। यो बाटोमा डबल गाडी आउँदाखेरि त गाह्रो, एकदमै गाह्रो हुने रहेछ, किनभने सिङ्गललाई पनि अझ यहाँ आउँदाखेरि म पनि यो बाटो चाहिँ हिँडिरहन्छु हिँड्नु चाहिँ, र यो बाटो हिँडिरहँदाखेरि यो बाटो चाहिँ एकदमै जोखिम अवस्थामा रहेको छ। आफूलाई अब गाडी कुदाउन जाँदाखेरि पनि एकदमै गाह्रो हुने है। हेर्नुहोस् न, हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो डेन्जर बाटो भत्किएको छ र पनि स्थानीय सरकारले यो बाटो यहाँ मात्र होइन, माथि पिण्डेश्वरी मन्दिर पुग्नेसम्म नै यो बाटो यस्तो बिजोक रहेको छ। र स्थानीय सरकारले चाहिँ पक्कै पनि यो ठाउँमा चाहिँ उहाँहरूको ध्यान आकर्षण जाओस् भन्न चाहना छ मेरो। यो टेम्पो पनि हेर्नुहोस्, यस्तो तरिकाले अप्ठ्यारो तरिकाले गइरहेको छ। यहाँ अर्को टेम्पो पनि आउँदाखेरि चाहिँ यहाँ एकदमै बिजोक, यो बाटोलाई क्रस गर्न पनि छिर्न पनि कति गाह्रो हुन्छ र यहाँको स्थानीय सरकार पनि जाओस् भन्ने मेरो एउटा धारणा रहेको छ। स्थानीय सरकारले चाहिँ यो ठाउँलाई चाहिँ चाँडोभन्दा चाँडो मर्मत गर्ने समय आएको रहेछ। बाटो तल्लोदेखि माथिसम्म यस्तै बाटो छ हेर्नुहोस्। यहाँदेखि एकदमै खतम बाटो, भत्केकै बाटो, सबै एकदमै गाडीलाई चलाउन पनि असहज हुने र टेम्पोलाई मात्रै नभएर बाइकलाई पनि यहाँ एकदमै गाह्रो भइरहेको छ। यसमा चाहिँ हेर्नुहोस् न, यस्तो धार्मिक स्थल ठाउँमा जाने बाटो यस्तो खराब छ हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो बिजोक खालको खाल्टै खाल्टो खाल्टै खाल्टो छ। यो खाल्टोमा हामी स्पिड आउँदाखेरि यो खाल्टोमा पऱ्यो भने त झन्डै गाडी पल्टिने सम्भावना हुनसक्छ। र हजुरहरूले पनि देख्न सक्नुहुन्छ यस्तो खाल्टो खाल्टो बाटो। अघि मैले तलको दृश्य देखेको थिएँ र तल्लोको दृश्य र यो दृश्य भनेको यहाँ मात्रै होइन, माथि हाम्रो पिण्डेश्वरी मन्दिर पुग्नेसम्म नै यस्तो बिजोक बाटो रहेको छ। र हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हाम्रो स्थानीय सरकारले पनि एकचोटि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ यस्तो बिजोक छ तपाईँहरूको।